नेपालका प्रख्यात गायक यशकुमार दाईलाई पनि धन्यवाद छ। यहाँले हाम्रो स्थानमा आएर भुटनी समुदायमा यस्ता किसिमका कार्यक्रमको निम्ति यहाँले हामीलाई समय दिनुभएको निम्ति। देश हराए त के भयो, सास छ नि। भुटानबाट हाम्रो देश हराएर यहाँ आइपुगेका छौँ र यसको निम्ति मेरा रुवाई। देश हराए त के भयो, सास छ नि। झुपडीको अट्टहास भन्दा मजाको बास छ नि।
भाइ, यसको जुम घटाउनु त।
देश हरायो त के भयो, सास छ नि। झुपडीको अट्टहास भन्दा मजाको बास छ नि। हिजोसम्म मनैदेखि हाँसिएन, हिजोसम्म मनैदेखि हाँसिएन, खुसीले बाँचिएन। आज धरती आकाश अनि आफ्नै लाल पूर्जा खास छ नि। दोस्रो रुवाई, एक अनौठो कहानी भएको जिन्दगानी छ मसँग, एक अनौठो कहानी भएको जिन्दगानी छ मसँग, झरेर अनि बगेर नसकिने आँखाबाट जलखानी छ मसँग। एक अनौठो कहानी भएको जिन्दगानी छ मसँग, झरेर अनि बगेर नसकिने जलखानी छ मसँग। मनमा भने अदृश्य असार साउन छ सधैँभरि, तिमी सामु चाहिँ आँसु लुकाएर हाँस्ने बानी छ मसँग। तेस्रो रुवाई, सत्य कुरा आफ्नो कुनै पेवा देश हुँदैन, सत्य कुरा आफ्नो कुनै पेवा देश हुँदैन, बाँचुन्जेलका आफ्नाहरू मर्दा कोही अवशेष हुँदैन। सास हुँदा लोभ हुन्छ, इज्जत र माया हुन्छ, बुझ्नै पर्ने मर्दा आखिर आफ्नो परिवेश हुँदैन। चौथो रुवाई, तपाईँले आफ्नो श्रीमानलाई अथवा श्रीमतीलाई फकाउँदा कसरी फकाउनुहुन्छ? म यसरी फकाउँछु। म राजा भएर अनि तिमी रानी भएर, म राजा भएर अनि तिमी रानी भएर, सुन्दर दरबारको परिकल्पना गरौँ हामी भएर। म राजा भएर अनि तिमी रानी भएर, सुन्दर दरबारको परिकल्पना गरौँ हामी भएर। सजाउला हृदयका चोटा कोठा मिलेरै, सजाउला हृदयका चोटा कोठा मिलेरै, फुल बनेर मगमगाउनु रौला म फुलदानी भएर। म राजा भएर अनि तिमी रानी भएर। मैले ऊ पाउनुभन्दा अगाडि र पछाडिको भिन्नता, ऊ बेला न तिम्रो भर थियो न मृत्युसँग डर थियो। ऊ बेला न तिम्रो भर थियो न मृत्युसँग डर थियो, यसरी नै जिन्दगी लामो भइदियो हुने रहर थियो। ऊ बेला न तिम्रो भर थियो न मृत्युसँग डर थियो, यसरी नै जिन्दगी लामो भइदियो हुने रहर थियो। अहिले सब थोक छ, जन्मेको बल्ल सार्थक भएको छ। अहिले सब थोक छ, जन्मेको बल्ल सार्थक भएको छ। तिमी आउनु अघि न यो झलमल्ल सहर थियो। छैटौँ मुक्तक, यहाँ आँसु झार्दा मात्रै रोएको भनिँदो रहेछ, यहाँ आँसु झार्दा मात्रै रोएको भनिँदो रहेछ, उसमा भएको दुःख आँसुले धोएको भनिँदो रहेछ। यहाँ आँसु झार्दा मात्रै रोएको भनिँदो रहेछ, उसमा भएको दुःख आँसुले धोएको भनिँदो रहेछ। आँसुको थोपा हुन्छ, मन टुक्रिएको तथ्याङ्क हुन्न। आँसुको थोपा हुन्छ, मन टुक्रिएको तथ्याङ्क हुन्न। खै आँसु झारेपछि मात्र मन छोएको भनिँदो रहेछ। शङ्कै छैन म तिमी सम्झी बाँच्न सक्छु, शङ्कै छैन म तिमी सम्झी बाँच्न सक्छु, तिम्रो खुसीको जोड घटाउ बौलासरी नाच्न सक्छु। छैन म तिमी सम्झी बाँच्न सक्छु, तिम्रो खुसीको जोड घटाउ बौलासरी नाच्न सक्छु। चुनौतीको बाँधमा के मलाई छेक्न सक्छौ? चुनौतीको बाँधमा अरे यार मलाई छेक्न सक्छौ? झुटो यो दुनियाँ त के संसारलाई ढाक्न सक्छु। चुनौतीको बाँधमा के मलाई छेक्न सक्छौ?
त यो दुनियाँप्रति संसारलाई ढाक्न सक्छु। मलाई पत्थर बनाउने तँ नै होस्। अति रिस उठेपछि कसैलाई तपाईँ भनेर सम्बोधन गरिँदैन, तँ नै भनिन्छ नि। मलाई पत्थर भन्छ कसैले र मलाई पत्थर बनाउने तँ नै होस्, बगिरहने आँसु जमाउने तँ नै होस्। मलाई पत्थर बनाउने तँ नै होस्, बगिरहने आँसु जमाउने तँ नै होस्। फुल जस्तै कोमल भएर पो जिउनु, अरे फुल जस्तै कोमल भएर पो जिउनु, अहिले उपदेश सुनाउने तँ नै होस्। इमान्दारीकै खेदो गर्नेको लस्कर छ आजभोलि। अर्को रुवाई, इमान्दारीकै खेदो गर्नेको लस्कर छ आजभोलि, छली अनि कपटीलाई निसङ्कोच भर्छ आजभोलि। इमान्दारीकै खेदो गर्नेको लस्कर छ आजभोलि, छली अनि कपटीलाई नै निसङ्कोच भर्छ आजभोलि। यस्तै रहेछ दुनियाँ, यस्तै रहेछ युग भन्दै म टाल्दैछु। यस्तै रहेछ युग, यस्तै रहेछ दुनियाँ भन्दै म टाल्दैछु। दिएर चित्त बुझाउने माथि नै तस्कर छ आजभोलि। इमान्दारीकै खेदो गर्नेको लस्कर छ आजभोलि। अन्तिममा एउटा रुवाई भनेर म तपाईँहरूसँग बिदा हुन चाहन्छु। तपाईँहरूलाई अर्थीको कुरा छ यहाँ चाहिँ। एकहोरो कसैले कसैलाई लभ नगर्नुहोस्। एकहोरो कसैले कसैलाई लभ नगर्नुहोस्। लभ भन्दैमा हृदय खोलेर गफ नगर्नुहोस्। एकहोरो कसैले कसैलाई लभ नगर्नुहोस्। लभ भन्दैमा हृदय खोलेर गफ नगर्नुहोस्। किस्ता किस्ता इन्स्टलमेन्टमा किस्ता किस्ता गरी मन र मुटु दिए राम्रो। किस्ता किस्ता गरी मन र मुटु दिए राम्रो। सुरुवातमै इज्जत थाम्ने जति सब नगर्नुहोस्। धन्यवाद सम्पूर्ण यहाँ उपस्थित रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र कार्यक्रम आयोजकलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।